मुख्यतया तुलसीपुर शिक्षा महाशाखा र नेपाल शिक्षक सङ्घबीच विगतदेखि नै केही विषयवस्तुमा अलिकति मतभेद हुँदै आएको यथार्थ छ है। हामीहरूको एउटा धारणा जहाँ विद्यार्थी त्यहाँ शिक्षक हुनुपर्छ भन्ने नेपाल शिक्षक सङ्घको धारणा र तुलसीपुर उपमहानगरपालिकाको पनि धारणा त्यही रह्यो र त्यसमा हाम्रो एकबद्धता भयो र हामी त्यसमा सहमति पनि जनायौँ। त्यही अनुरूप काम हुँदै जाँदा नीति बन्न सकेन, नियम बन्न सकेन, मनोमानी ढङ्गबाट काज सरुवा गरियो र पटक पटक हामीले नीति निर्माण गर्नुपर्छ, एउटा मापदण्ड तयार गर्नुपर्छ। त्यसको निम्ति महासङ्घ र पेसागत सङ्गठनसँग एउटा बृहत्तर छलफल अगाडि बढाउनुपर्छ भनेर हामीले पटक पटक माग राख्दा पनि त्यसको कहीँ कतैबाट सुनवाई भएन र तुलसीपुर उपमहानगरपालिका शिक्षा महाशाखा र शिक्षा समिति अन्तर्गत शिक्षकहरूको काज सरुवाको काम मनोमानी ढङ्गले र कुनै नीति र नियम विपरीत भए र अझै पनि भइरहेका छन् र जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षक हुनुपर्ने, तर त्यसो हुन सकिरहेको छैन र यसले गर्दा शिक्षकहरूलाई जथाभावी ढङ्गले काज सरुवा गर्ने र त्यसको व्यवस्थापन नगर्ने हो भने सेवाबाट निवृत्त हुँदाखेरि पुरानै स्कुलमा गएर फेरि कागजपत्र जुटाउनु पर्ने अवस्था हुन्छ, जसले गर्दा सेवा निवृत्त भएर शिक्षकबाट बाहिर हुँदा अलिकति शिक्षकहरूलाई शास्ति हुने देखिएकोले हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यो ध्यान आकर्षणको सुनाइ भएको छैन।
अब अहिले तपाईँहरूको मुख्य माग चाहिँ के?
अब हाम्रो मागभन्दा पनि हाम्रो असन्तुष्टि, हाम्रो ठ्याक्कै यस्तो माग भन्नुभन्दा पनि नियम, नीति, कानुन र प्रक्रिया अनुसार चल्नुपर्छ। हरेक काम गर्दा पारदर्शी ढङ्गले, कसैलाई पनि तेरो र मेरो नभनेर, आस्थाको आधारमा भेदभाव नगरेर, कुनै पनि हरेक यो नगरपालिकाभित्र 83वटा विद्यालय छन्, जुनसुकै विद्यालयलाई पनि समान ढङ्गले र एउटै नजरबाट हेरिनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। र अहिले पछिल्लो परिवेशमा आएर, पछिल्लो परिप्रेक्ष्यमा आएर एउटा विद्यालयको लेखा परीक्षण गर्ने लेखा परीक्षकको नियुक्तिको सम्बन्धमा पनि शिक्षक सङ्घ तुलसीपुरको अलिकति असहमति रह्यो। शिक्षा नियमावलीको दफा 25 ध 1 अनुसार त्यहाँ स्पष्ट लेखिएको छ, सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा त्यहाँ के भनिएको छ भने प्रचलित कानुन बमोजिम दर्ता भएका लेखा परीक्षकहरूमध्येबाट 3 जनाको नाम नियुक्तिको लागि विद्यालय व्यवस्थापनले सिफारिस गर्ने भनेर स्पष्ट उल्लेख छ। यति हुँदाहुँदै पनि शिक्षा महाशाखा तुलसीपुर उपमहानगरपालिकाले पारदर्शिताको नाममा सरकारवालालाई संलग्न नबनाएर मनोमानी ढङ्गले लेखा परीक्षक नियुक्ति गर्यो। यसको नेपाल शिक्षक सङ्घ तुलसीपुर दाङ घोर भर्सना गर्दछ र आगामी दिनहरूमा पनि यस्ता नियम विपरीत, कानुन विपरीत कामहरू हुने छैनन् र भएमा हामी त्यसको विरोध गर्नेछौँ र त्यसको पर्दाफास गर्दै अगाडि बढ्नेछौँ।
अरू यो सब हुनुमा राजनीतिक कारणले त होला नि, अरू
अब विभिन्न कारण हुन सक्छ, तर मुख्य कारण नै यो राजनीतिक प्रतिशोध हो कि जस्तो लाग्छ हैन। पारदर्शिताको नाममा कि त सरकारवालालाई संलग्न गराउनु पर्यो, सरकारवाला संलग्न नभएर हुने पारदर्शिता कतै स्वार्थसँग जोडियो कि त हैन, कतै पैसासँग जोडियो कि त, कतै आफ्नो नातावाद र कृपावादसँग जोडियो कि त भन्ने हाम्रो प्रश्न हो। त्यसकारण पारदर्शिता हुनलाई नीति, नियम, कानुन र सरकारवालालाई संलग्नता गराउनु पर्ने देखिन्छ।
के कारण चाहिँ के हो?
जब शिक्षक सेवा आयोगले आन्तरिक शिक्षकहरूलाई प्रतिस्पर्धा गराई उनीहरूलाई नियुक्ति दिने क्रम बढ्यो, त्यसपछि अन्तर्जिल्ला र जिल्लाभन्दा बाहिरका सरुवाहरू रोक्यो र पछिल्लो चरणमा केही दिन यता त्यो सबै सरुवाहरू फुकुवा भएको छ। त्यो फुकुवाको सम्बन्धमा आउने विद्यालय जहाँबाट आउने हो र जुन विद्यालयमा आउने हो दुवै विद्यालयबाट सहमति दिनुपर्ने हुन्छ र कुनै विद्यालयले सहमति दिएर त्यो सहमति पत्र लगेर शिक्षा महाशाखामा जाँदा त्यहाँ दर्ता हुने र त्यहाँबाट सिफारिसको काम अगाडि बढ्ने भयो। र कुनै विद्यालयबाट प्रक्रिया पुरा गरेर सिफारिस पत्र लगेर जाँदा पनि, सहमति पत्र लगेर जाँदा पनि शिक्षा महाशाखाले दर्ता गरेन, विभिन्न नाउँमा विभिन्न बहानामा सिफारिस नगरेर अल्झाइरहेको परिप्रेक्ष्यमा हाम्रो धारणा के हो भन्दा सबै विद्यालय सबै शिक्षकलाई समान किसिमको व्यवहार गरियोस्। यदि सिफारिस गर्न मिल्दैन भने कुनै पनि विद्यालयको नगरियोस्, सबैको दर्ता नगरियोस्। यदि सिफारिस दिने हो, दर्ता गर्ने हो भने जुनसुकै विद्यालयबाट आएको सहमति पनि दर्ता गरेर सिफारिस प्रक्रियालाई अगाडि बढाइयोस् भन्ने हाम्रो मुख्य माग पनि हो, मुख्य हाम्रो ध्यानाकर्षण पनि हो। त्यतातिर आस्थाको आधारमा, विचारको आधारमा त्यस्ता किसिमका व्यवहारहरू गरिनु हुँदैन। त्यस्तो व्यवहार गरियो भने त्यसको परिणाम पनि अलिकति नराम्रो हुन सक्छ। त्यसकारण कि त कुनै पनि विद्यालयको सिफारिस सहमतिलाई सिफारिस नगरियोस्, यदि सिफारिस गरिन्छ भने कुनै भेदभाव रहित, कुनै पक्षपातपूर्ण तरिका रहित सिफारिस कार्य अगाडि बढाइयोस् भन्ने मुख्य हाम्रो अहिलेको जल्दो बल्दो माग छ। यदि नियमसङ्गत छैन भने, प्रक्रिया पुगेको छैन भने त्यसलाई रोक्नै पर्छ। हामी नियम प्रक्रिया मिचेर सिफारिस गर्नुपर्छ भन्ने पक्षमा होइन, तर नियम कानुन र नीति सङ्गत आएका सिफारिसहरू तत्कालै त्यसलाई सिफारिससहित अगाडि बढाउनु पर्छ भन्ने मुख्य हाम्रो माग रहेको छ।